नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। आज हामी केही फरक पाटो लिएर तपाईमाझ उपस्थित भएका छौँ। यो दृश्य बाँकेमा कोरोना इपिसेन्टर सरह बनेको विकट नरैनापुरको दृश्य हो, जहाँ क्रमशः कोरोना कहरले नियन्त्रण लिँदैछ, तर अब उत्पन्न हुने समस्या भोकमरीको देखिँदैछ, जहाँ राहतका सामग्रीहरू पुर्याउन जरुरी छ।
हामीले चाहिँ अनि हामी चाहिँ सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु जिल्ला प्रशासन कार्यालय,
खास गरी रोजगारी छोडेर भारतबाट फर्किएकाहरू अब समाजमा पुनर्स्थापित हुँदै रोजगारी र निर्वाह कसरी गर्ने भन्ने समस्यामा उनीहरू छन्।
सशस्त्र प्रहरी, नेपाल प्रहरी, तपाईँको आएको छौँ। यसमा चाहिँ एउटा बोरी समेत हामीले तपाईँलाई यहाँ राहत वितरणको लागि आएको छौँ। तपाईँहरू यहाँ आइदिनुको लागि धेरै धेरै धन्यवाद। र यो महामारीको बेला अलिकति आफ्नो साफसफाई, गाउँघरमा साफसफाई, समय समयमा हात धुने, त्यो सबै तपाईँहरूले कुराहरू ध्यानमा राखेर आफ्नो र आफ्नो घर परिवारको सुरक्षा ध्यान दिनुहोला र एकअर्कालाई सहयोग गरेर हामी यो कोरोनालाई जित्नेछौँ।
विपन्न समुदायका यी जनतालाई स्थानीय सरकारले मात्रै सहयोग गर्न नसक्ने जनाइसकेको छ, किनभने कोरोना कहरबाट लड्न नसकेको स्थानीय सरकारले हात उठाएपछि जिल्ला प्रशासन कार्यालयले रेड जोन घोषणा गरी निषेधित क्षेत्र जारी गर्यो। निषेधाज्ञा जारी गरेर हाल त्यहाँ सेना परिचालित छ। यस्तो अवस्थामा राहतको व्यवस्था कसले गर्ने? पक्कै पनि सरकारसँग स्थानीय सरकारले, स्थानीय तहले मुख ताकिरहेको छ। यद्यपि फिल द बकेट नामको एउटा अभियानले केही हदसम्म भए पनि राहत प्रदान गर्ने कोसिस गरिरहेको छ, जसको सुरुवात नरैनापुरबाट गरिएको छ। यसअघि सेभ the children मार्फत बाँके युनेस्को क्लबले पनि केही राहत सामग्री स्थानीय स्तरमा पुर्याइसकेको छ, तर खाद्यान्न सहयोग आजको मुख्य चुनौती नरैनापुरमा देखिएको छ।
नेपालगञ्ज न्युजमा तपाईँ यति बेला नरैनापुर गाउँपालिकामा तपाईँ दृश्य देख्दै हुनुहुन्छ, जुन यो लाइन राहतको लाइन हो। कोरोना कहरका कारण सबैभन्दा प्रभावित, बाँके जिल्लामै सबैभन्दा बढी प्रभावित गाउँपालिका हो यो, जहाँ कोरोना कहरका कारण एकजनाको मृत्यु भइसकेको छ भने कैयौँ प्रभावित छन्। यद्यपि अहिले पनि 550 भन्दा बढी क्वारेन्टाइनमा बसिरहेका छन् भने आइसोलेसनमा बस्नेहरूको सङ्ख्या पनि ठुलो छ। 114 जना भन्दा बढी यही गाउँपालिकाबाट प्रभावित भएका थिए भने यही तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, जुन बस्तीबाट एकजना नाउथरका व्यक्तिको निधन पनि भएको थियो। कोरोना कहरले अब यहाँ कोरोना कहरबाट जितिए पनि कोरोना कहर पछिको जुन भोकमरीको अवस्था हो, अभावको अवस्था हो, यो अभावको अवस्थासँग कसरी जुझ्ने भन्ने चुनौती चाहिँ यो गाउँपालिकाको छ। यसै सिलसिलामा यति बेला इन्सेक क्षेत्रीय कार्यालय नेपालगञ्ज, प्रदेश कार्यालय नेपालगञ्जको समन्वय र सहकार्यमा राहत वितरण कार्यक्रममा हामी तपाईँलाई देखाउन खोज्दैछौँ, जो राहतका लागि तपाईँ हेर्न सक्नुहुन्छ लामबद्ध भएका स्थानीय बासिन्दाहरू देख्नुहुन्छ। यसलाई फिल the buckets नामको संस्थाले सहयोगको
क्रमशः कोरोना कहरबाट मुक्त हुन खोजेको नरैनापुरलाई भोकमरी र अभावबाट मुक्त गर्न आवश्यक योजना बनाएर अगाडि बढ्न सके पक्कै पनि सरकार भएको अनुभूत जनताले गर्नेछन्।
जो गरेको छ भने इन्सेक प्रदेश कार्यालय नेपालगञ्जले सहयोग र समन्वय गरेको छ। सेना प्रहरी यसमा परिचालित भइरहेका छन्, जुन यो निषेधित क्षेत्र पनि हो, त्यसकारणले सेनाले यो सम्पूर्ण कुराको नेतृत्व लिइरहेको छ भने हामी सरकारले यो कुरामा ध्यान दिन जरुरी छ कि अब कोरोना कहर पछिको जुन अभाव र सङ्कटसँगको लडाइँ कसरी जित्ने, स्थानीय सरकारले पनि त्यसै अनुसार योजना बनाउन जरुरी छ।
एकजनाको क्वारेन्टाइनमै ज्यान गएको यो नरैनापुरको नयाँ बस्तीका बासिन्दा राहतका लागि यसरी लाइन लाग्नुपर्ने अवस्था छ।
है तो ओके जिंदगी कट जात, कोई मेर के घर कुरिया सुझाए जा, ओके बच्चे के कुछ वो हो जात, सुरक्षित हो जात।
मृतकका पिता जो आफै राहतका लागि लामबद्ध अवस्थामा आफ्नो पीडा पोख्दैछन्।
घर आपके खुशहाल घर है।
खुशहाल घर है।
एकदम गरिब छ मान्छे।
बहुत बड़ा लड़का वही थामे रहा पूरा घर।
कोही राहत
नहीं देखो थोड़ा मिला रहा, 4 नंबर चाउर रहा हो, कुछ नहीं है खेती बाती।
के खावा जाता नान मुन लड़का रहा तब बम्बई चला गया रहा तो वही।
परिवार धान्ने घरको छोरो क्वारेन्टाइनमै गुमाउनु परेपछि यी पिताको पीडा सरकारले बुझ्नै पर्छ। यस्तो अवस्थामा सामुदायिक स्तरबाट हुने सहयोगले पनि ठूलो भूमिका खेल्छ। फिल the बकेटका अभियन्ता।
म डाक्टर नितेश कनोडिया, म अहिले नेपालगन्ज मेडिकल कलेजमा सहायक निर्देशकको रूपमा कार्यरत छु। हामीले चाहिँ खासमा यो फिल द बकेट अभियान हामी चाहिँ एउटा साथीभाइहरूको समूहले मिलेर, यो कुनै सङ्घ संस्था होइन, हामीहरूले साथीहरूले मिलेर हामीले यहाँ राहत वितरण गर्दैछौँ। यो राहत वितरणमा चाहिँ हामीले सुरु गरेको हाम्रो अभियान चाहिँ जमुना नाकाबाट हो। त्यहाँ चाहिँ हामीले लगभग लगभग 17,434 जना हाम्रो आउने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले त्यहाँ स्वागत गरेर आफ्नो देश फर्किनु भएकोमा हामीले राहत वितरण गरेका थियौँ। त्यसै गरी हामीले तपाईँको गौरीफन्टा नाकामा पनि 15,000 भन्दा बढी व्यक्तिहरूलाई खाना खुवाएको थिएँ। अनि अहिले चाहिँ हामी नरैनापुरमा चाहिँ अलिकति धेरै नै गरिब तथा बिछेडेका बस्ती घर परिवारहरू भएकोले हामी चाहिँ यहाँ आएर लगभग 15 दिन जतिको राहत हामी यहाँ वितरण गर्दैछौँ। त्यो राहतमा चाहिँ तपाईँको 20 किलो चावल, 3 किलो मसुरको दाल, 3 किलो चना, 1 किलो लगभग 5 जना एउटा परिवारमा पुग्ने गरी हामी यहाँ राहत वितरण गर्दैछौँ। यसमा चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर हामी धन्यवाद दिन चाहन्छौँ नेपाली सेनालाई, सशस्त्र प्रहरी, तपाईँको नेपाल पुलिस, इन्सेक, त्यसै गरी FWLD, Lions Club Nepalgunj, PNLF अनि तपाईँको फिल द बकेटको मेन भूमिका। तपाईँ एउटा समूहले म अनुरोध गर्न चाहन्छु कि हामी अहिले कोरोना भन्दा पनि यहाँ हाम्रो नेपाली जनतालाई भोकमरीले सताइरहेको रहेछ। हामी जब एउटा समूह साथीभाइहरूले मिलेर यतिसम्म राहत गर्न सक्छौँ भने नेपालमा उपस्थित यति ठूलो सङ्घ संस्थाहरू छन्, उनीहरू पनि अगाडि बढेर हामी नेपाली जनताहरूलाई सहयोग गर्नु पर्यो। यो समय हामी एकअर्कासँग समन्वय गरेर अगाडि बढेर लड्नु पर्यो यो क्राइसिसको सिचुएसनमा। म त्यही भएर अनुरोध गर्न चाहन्छु, मैले एउटा स्टेप लिएको छु। म चाहन्छु कि हाम्रो ठूलो सङ्घ संस्थाहरू, जनताहरू एकत्रित भएर अगाडि बढेर सहयोग गर्नु पर्यो एकअर्का।
अब हामीले कोरोनाबाट त नरैनापुरबाट त जितिसक्यो, अनि जुन हाम्रो बच्चाहरू थियो त्यो पनि आइसक्यो।
स्थानीय सरकार नै चुनौतीमा रहेको आफ्नै गुनासो सुनाउँदै नरैना गाउँपालिकाका प्रमुख इस्तियाक अहमद शाह।
अब धेरै खुस छ बच्चाहरू। एकदम सबभन्दा ठुलो समस्या हो खाद्यान्नको, क्योंकि यहाँ टोटल कमसेकम 300-3500 परिवार जुन बम्बईमा थिए, त्यो रोजगारमा थिए, जो सबै वहाँ पनि पैसा पाएन, उनको घरको अवस्था एकदम नराम्रो छ। त्यसको लागि मलाई लाग्छ सरकारलाई अब ध्यान दिनुपर्छ, खाद्यान्नको लागि व्यवस्था गर्नुपर्छ। हामीसँग बजेट पनि सिद्धिसक्यो, बजेट पनि पठाएको छैन, यो पनि दुःखको कुरा हो। कमसेकम हामीले जुन क्वारेन्टाइनमा पैसा खर्च गरेको हो त्यसले त सरकारले पठाउनुपर्छ। तयारी अहिले मैले 7 ठाउँमा राखेको हो, लेकिन 4 ठाउँमा बच्चाहरू छन् अनि एक ठाउँमा आइसोलेसनको तयारी चलिरहेको छ, त्यहाँ बत्ती पुगिसक्यो। अब पुरा कम्प्लिट तयारी मलाई लाग्छ यो 3-4 दिनमा गरिहाल्छु म।
नेपालगञ्ज न्युजको रिपोर्ट।